मान्छेहरू पर्फेक्ट रहेछ हौ। जुदुम पनि भनेर आएको थियो।
खेल्ने हो। अस्तिको पाला बिन्तासँग, आज मसँग। Single single. तिन बहिनीहरू डेली यस्तै यस्तै चार पाँच दाना चार पाँच दाना खाइयो भने हामी फेरिन्थ्यौँ होला नि।
फेरिहाल्छौँ नि।
फेरिहालिन्छ नि।
अब योभन्दा अलिक फेरिँदा चाहिँ अलिक कस्तो हुन्छ होला?
योभन्दा फेरिँदा चाहिँ कम्तीमा पनि हामीलाई उचाल्ने मान्छे चाहिन्छ एकजना।
हेलो, नमस्कार साथीहरू। साथीहरू, आज चाहिँ हाम्रो काम रहेको छ बारीमा मकै गोड्ने। अब चाहिँ हामी बारीतिर लाग्यौँ साथीहरू, बारीको पाटातिर लाग्यो आज चाहिँ। साथीहरू, मेरो बहिनीहरूले मलाई मकै गोड्न सघाउने रे होइन। अनि मैले चाहिँ यसमा खाजा बोकेको छु कि, त्यस्तो धेरै त होइन, थोरै हो। हामी चाहिँ खाजा खाँदै मकै गोड्ने। अब दुई बहिनी साउनीहरू, दुई बहिनी साउनीहरू जाउँ आज त।
हजुर, पाउरोटी। ए, हेर्नु न, यसो गरी गरी अस्ति पनि भाँडामा कटिको नि दिएछ।
यहाँहरूले मलाई सघाउनुहुन्छ अरे।
अस्तिको भाँडा मैले दिदीलाई सामान दिएर
सकाइदिनु हो भनेको। कस्तो खतरा।
हाम्रो कुरा सुन्नु न तपाईँ, गीत भन्दा नि। अस्तिको घर भाडा होइन।
यही चौतारीमा। भन्नु न, सुन्नु न, बिन्ताको कुरा सुन्नु।
भन् त बिनु।
यो महिनाको घर भाडा होइन, अब पैसा दिउँ भन्ने छैन, घर भाडामा सामान लाँदै घर भाडामा कटाइदिएको कि।
सामान नै घर भाडामै कटाइदिए।
साउनीहरू।
यतिको हुनुपर्छ व्यापारी भनेको।
यतिको है, दुई चारवटा यस्तै यस्तै साउनीहरू राख्यो भने त धनी भइन्छ है।
भेटा परे के बोक्नु भयो?
मैले मकै गोड्दा खाने ऊ फलफुल बोकेको छु।
What is this? Oh my God. लु छिटो यो छिटो जाउँ।
जाम, जाम, जाम।
खाएर मात्रै आउँछु म त।
जाम।
म्याङ्गो नफर्किनु पर्छ।
जाम, जाम।
अनि कोदालोहरू चाहिँ खोइ त नि?
बारीमा। ल, आइपुग्नु भयो, आइपुग्नु भयो, हामी आइपुग्यौँ। यतिखेर चाहिँ छ। यो गाडी चाहिँ कहाँदेखि आयो भन्नुहुन्छ होला हाम्रो साथीहरूले। यो गाडीको धनी चाहिँ यता हुनुहुन्छ। हाई गर्नुहोस् त।
होइन है, उहाँ हो है फेरि।
उहाँ।
हामी सबैजना हो है फेरि।
उहाँको यहाँ राख्नु हुँदैछ। हजुर, के लाउनु न, त्यो कस्तो राम्रो पो त त्यो त। अँ हो, लुडे लुडे लुडे। ऊ कति छिटो हो आमामामा। बिनी त पहिला खाजा खाऊँ न हौ।
पहिला अलि पहिला काम अनि खाजा खाने।
है, माटो सरी हुन्छ।
मैले काम गर्नु भ्याउँदिनँ अनि।
भ्याउँछ, आँपहरू गर्नुपर्छ। ल है साथीहरू, फेरि आयो प्लेन। Bye bye plane. अब यी मकै छरेपछि हेरेको होइन, मकै बारीको हालत चाहिँ यस प्रकार छ। दामी भएछ। मकै बारीको हालत चाहिँ पत्ला छ। नमस्कार, नमस्कार, आउनुहोस् है फेरि पनि हजुरलाई मेरो भ्लगमा, हजुरलाई पनि स्वागत छ।
मकैबारीमा।
ल है।
गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर, ल आउनुहोस् है। हामी सबैले मलाई सघाउनुहुन्छ अरे।
मस्निन रामा।
अनि सबैले सघाउनुहुन्छ अरे। अनि अब फर्स्टमा चाहिँ हामी उँधो खाइहालौँ न फलफुल कान्छी। हातमा माटो भएपछि अहिले पानी छैन कि। हजुर, सबै उखाल्ने। हजुर, सबै उखाल्ने। पहिला खाइहालौँ न कि, अहिले माटो सरी हुन्छ कि।
अनि हाम्रो खाजामा चाहिँ के के ल्याउनु भयो त?
हाम्रो खाजामा छ पाँच कोसा केरा। हाम्रो कान्छी किन हाँसेको?
किन पाँच कोसा केरा?
पाँच कोसा। अनि हाम्रो एकजना कान्छी बहिनी आउनु बाँकी छ नि त। अनि
पाँच कोसा केरा पऱ्यो। म त झनै रहनु।
त्यसपछि आँप।
यो चाहिँ मैले लानु ल, यति चाहिँ।
त्यसपछि आँप लानु न सबैले उ गरेर।
यो त अर्ग्यानिक, अर्ग्यानिक हो क्या त।
यहाँ हाम्रो धालाचुङ बज्यूले दिनुभएको आल्चा।
पुग्छ तपाईँलाई?
अनि त्यसपछि छ यहाँ देवीमाया दिदीले दिनुभएको लिची।
उखाल्नु सघाउँछु पहिला अनि।
लिची। तपाईँले चाहिँ के लानुहुने अरे?
अनि यहाँ छ
रातो आँप फेरि। रातो लट्टे।
आँप।
अब मलाई राख्ने भए त्यसो भने पनि नखाने, मैले त केरा मात्रै खाएको छु।
मैले त लिची खाँदैछु, दामी छ।
हामी पाँच कोसा केरा पनि खाइयो आफ्नो आफ्नो भागको होइन।
अब आँप बाँकी, लिची बाँकी।
अब आँप बाँकी, लिची बाँकी। अनि मैले चाहिँ मैले लाने लट्टे पनि रेडी गरिसकेँ अब।
लिचीहरू त लिची आम्मामा। बेलटारको लिची हेर्नु कति राम्रो।
कस्तो राम्रो मासु मासु छ हौ।
बेलटारको लिची। काम चाहिँ फेरि यत्रो गर्नु छ कि गाइज। आउनु बित्तिकै सबभन्दा पहिला चाहिँ खाजै। तर ठिकै भएको थियो, मलाई पनि भोक पनि लागिरहेको थियो, मलाई खाजा पनि खाएको थिएन नि त। म तलबाट भर्खर आएको है, मलाई खाजा भोक पनि लागिरहेको थियो अलिअलि, तर खासै खाउँ पनि थिएन कि। घरमा कोही पनि नभएर यसो बनाएर कसैले दिए खाने हो एक्लै त खै।
कता तल जानुभएको भनेको नि?
उ त्यो तल दिग उमा खोरमा।
आउनु।
होइन, मान्छेहरूलाई लोभ पनि कति साह्रो चाहिँ क्या, एउटा मुखमा लाउन भ्याएको छैन चपाउन, अर्को हतार हतार। लिची मिठो भएपछि त सकिगएछ नि, हतार हतार।
दिलो साँच्चै यो त कस्तो मिठो रहेछ दिदी।
मिठो नि, कस्तो मासु मासु नि, मासु मासु छ।
तर मलाई कस्तो
ल है, खाएर बलियो हुनु होला। मैले फ्रुट खुवाउँदैछु उहाँहरूलाई, उहाँहरूलाई पके झन्डै सर्क्यो।
कमजोरी मान्छेलाई।
कमजोरी कमजोरी मान्छेलाई।
रेड फल।
तिन बहिनीहरू डेली यस्तै यस्तै चार पाँच दाना चार पाँच दाना खाइयो भने हामी फेरिन्थ्यौँ होला नि।
फेरिहाल्छौँ नि।
फेरिहालिन्छ नि।
अब योभन्दा अलिक फेरिँदा चाहिँ अलिक कस्तो हुन्छ होला?
योभन्दा फेरिँदा चाहिँ कम्तीमा पनि हामीलाई उचाल्ने मान्छे चाहिन्छ एकजना।
ट्र्याक्टर चाहिन्छ।
उचाल्नु, यताउति गर्नु।
फेरिँदा चाहिँ कस्तो हुन्छ?
खै अरू त त्यस्तै बिन्ता म्याम र म चाहिँ खोइ थाहा भएन।
तपाईँहरूलाई चाहिँ सर्लक्कै उठाउँदैन होला, हामीलाई चाहिँ उठाउँछ।
जुरुक्कै हामी चाहिँ।
उसो भए हामी डेलीको चार पाँच दाना खाऊँ कि नखाऊँ हौ? सिजन त छ।
खाम खाम खाम।
खाम खाम डेली।
खाम लु खाम। आलु बखडा, आलु बखडा।
Thank you बजु।
आलु हो कि आलु हो? आलु बखडा।
आरु आरु
आरु बखडा।
आरु।
हजुर।
यस्तै यस्तै हामी दुई चारजना दुई चारजना दिने खाने कोसिस गर्दैछौँ।
दुई चारजना दुई चारजना खायो भने फेरिहालिन्छ नि।
अनि चाहिँ हामीले ट्रकले पनि उठाउनु सक्दैन अरे।
फेरि चाहिँ अब पालो चाहिँ दुई दाना आँप होइन, तिन दानाको रहेछ, तिन दाना।
यो चाहिँ अनिल भाइले अस्ति ल्याइ जानुभएको थियो।
कस्तो खतरा रहेछ यो चाहिँ।
सबैजना भएको बेला खाऊँ न भनेर। अब यम्मी।
अब यस्तो हुन्छ है दिदी, कस्तो हुन्छ भने हामी बेलैमा काम गरेनौँ होइन, अब टिनिक्क अगाइयो, अब हाई आउँछ एकछिनमा।
जे पनि हुनसक्छ अब।
होइन, अनि त्यस पछाडि एकछिनमा अल्छी लाग्न थाल्छ, त्यहाँदेखि भोलि मात्रै गोडाइ हुन्छ।
होइन होला।
सकिहाल्नु।
एउटा फोटो खिचिदिनु त।
एउटा फोटो।
दिदी, जस दिदी।
उद्घाटन, पसलको उद्घाटनको हेरिसकेँ मैले।
हजुर, मैले हजुरलाई पनि त्यहाँनिर दर्शाएको छु नि दाजु।
24 गते आइतबारतिर चाहिँ त्यहाँ सचिवालय बैठकको लागि म त्यहाँ नजिक छु है।
हुन्छ दाजु, हस् हस् दाजु। अनि कतिको मिठो मिठो रहेछ त आँप?
हजुर।
दाम्स।
नजिकमा धेर भएर
मलाई मेसेज गरिदिनु न नत्र वाट्सएप।
जसु म्याम, आँप मिठो? ल लिनुहोस् है, लिनुहोस्। आमै नि नमस्ते।
थोरै बाहिर भएको भएर के ल।
साम्बाला हिरोइन कान्छी आइपुग्नु भयो।
मलाई मेसेज गरिदिनु ल।
कान्छी आउनु है, ऊ खाजा राखिदिएको छौँ। पहिला यहाँ त सिस्टम के छ भने खाजा खाने अनि बनिने अनि त्यसपछि पसिना निकाल्ने।
आइपुग्नु भयो। यो त बोक्रासँग खाने खालको रहेछ, मिठो हो यो बोक्रा।
मान्छेहरूले चाहिँ बोक्रासँगै खानु थाल्यो, अब के गर्नु र।
केस बाँधेर आएको हो नि।
लिनु है, लिनु है, धमाधम लिनु। त्यो पनि मिठो होला।
म भयो, खाऊ खाऊ बिनु।
पहिला यो पो खानुपर्छ नि त नि योभन्दा।
ल सबैले ल्याइदिनु भएको कोसेली खायौँ, उहाँहरूलाई धन्यवाद है। यस्तै यस्तै कोसेली पायौँ भने त हामी दिनै पछि बारी आउँछौँ नि। कान्छी, दिनै पछि बारी आएर मकै बारी।
हामी जसले पनि बारी खन्न जान्छौँ यति भएपछि। खोइ त दिदी र तपाईँलाई।
म त नखाने।
किन खानु न आँप क्या?
भयो मलाई, उ त्यो भए भयो, म नखाने भयो।
This is mango हो के?
नै भयो।
यो चाहिँ कसकोबाट?
यो चाहिँ मितिनले ल्याउनु भएको आँप हो कि, पाकेको छ
अमिलो अमिलो भयो।
हो।
दामी बम्बई।
यो बेला भएको छैन नि त।
ए ल, यस्तै यस्तै खान पायो भने सबैकोतिर जानुहुन्छ अरे। हामी कति भने पाँचजनाको एक सेट छौँ। ल है साथीहरू, सम्पर्कमा रहनु होला।
सब।
भोलि कहाँको बारी खन्ने हो?
भोलि कतातिर जाऊँ?
तपाईँले के अरे अगाडिबाट खानुभयो?
भोलि कहाँको बारी खन्ने भने कि तेरोतिर जाऊँ त?
लु न, अनि भोलि पनि यस्तो व्यवस्था हुन्छ भने त हामी त डेली जाने हो, दोकान सोकान फाँकमा हान्दै
यो खाएर यो त अलिक उयो भयो
पाक दोकान सोकान बन्द अब।
लगिदिने हो।
कसको अब भोलि चाहिँ?
भोलि चाहिँ को बिन्ताको
भोलि कसोमा भनौँ त, लु हात उठाउँ त।
तर मेरोमा म त मेरोमा जाऊँ त।
ए लु लु लु।
सुभद्राकोमा दिउँसो चाहिँ नबोलाउनु, बोलाउँदाखेरि 5 बजे चाहिँ बोलाउनु।
त्यो मेरोमा चाहिँ फेरि पहिला खा काम अनि मात्रै खाजा।
त्यसरी त हुँदैन साथीहरू। मलाई यहाँ कस्तो डरमर्दो ढुकढुक भयो, खाजा खायो घर जाने बाहना गर्दैछ, कोही कोही त अतालिँदै पनि छ। सघाउ यो लास्ट लास्टमा त को कोजना भिडियोमा आउँदैन होला है साथीहरू, बुझिदिनु है। बित्थामा खुवाएछ अगाडि अगाडि खाजा, हात फोहोर हुन्छ भन्दै।
मैले होला हौ,
तर यतिको बेलामा भाँच्नु त पर्छ नि।
मैले त सबै भाँचेर राखेको छु।
अँ, भाँच्नुपर्छ
धेरै आउँछ नि खानुको।
म आँप खाँदैछु।
भाँच्नुपर्छ।
यो चाहिँ आँप हो, यो मेरो दाँत हो। अनि जिब्रोले टेस्ट लिइरहेको छु है।
अब हामी मकैबारी दर्याम दर्याम
हरियो काँक्रा कर्याम कर्याम।
होइन, पहेँलो आँप खान्छ।
चस्मा लाएर
चस्मा, कालो चस्मा लाइन भने, साडी लाएर आइन भने।
रुखै ढल्छ केटा, मकैबारी दर्याम दर्याम दर्याम।
रहेछ केटो मकैबारी
अब सुरु हुन्छ। मैले उहाँहरूलाई डाइट फेरिसकेँ। आज मकै केही राख्दैन होला है, सबै काटिदिएर।
अगायो नि।
निधाउने पो फिल हुन थाल्यो त, आँखा बटारियो मेरो त।
हो भनेको।
एरिका म पनि गाह्रो पर्छ क्या हो मलाई त फेरि।
गाइजहरूले र यो मेरो फलाम मैले किनेर ल्याएँ। त्यही भएर सर्पको मकै हो त्यो चाहिँ।
अनि टोलीहरूलाई फलफुलको करामत कस्तो भइरहेको छ
खत्रै भइरहेको,
खनखान खुनखुन गर्नलाई
खत्रै भइरहेको छ।
खत्रै भइरहेछ। पहिला लट्टे साग सबै उखालौँ।
झार उखाल्यौँ।
यति फास्ट भयो, यति पो सकिसक्यौँ त।
हामी मान्छे छिटो हो नि, छिटी, हामी छिटी हौ।
हामी मान्छे छिटो। अब यो यसमा हामी फाफर पनि लाउनेछौँ,
के लाउने छौँ भने नि?
फाफर साग लाउनेछौँ, फाफर साग।
तिनवटा एउटा छ।
फेरि पन आऊ है यही चौतारीमा। उइ उइ आउने कि नआउने चाहिँ चार बहिनी
अब
हातमा फेला उठेन भने चाहिँ आउने।
म विदेश गइनँ भने आउँछु।
हो।
दुई डबल काम छ होइन। मैले 5वटा केरा चाहिँ मैले एक्लै खानुपर्ने हो खासमा, अब के गर्नु।
क्यामराम्यान पनि पर्नुभयो, खेताला म्यान पनि पर्नुभयो।
अनि
हाम्रो बारीमा कति धेरै लट्टे फलेको छ, लट्टे।
This is लट्टे।
रायोको सागलाई बाई बाई, लट्टेलाई welcome है।
हो, अस्तिको यो रातो मैले रातो लट्टे लिन आएको खासमा, अस्ति लपक्कै भएको थियो, खानुलाई लपक्कै भएको थियो अस्ति।
के भएर त्यो
दियो एउटा फर्सी चाहिँ आफै उम्रेको कि रोप्नु भएको?
बिरुवा लिएर सारेको।
थुप्रै भए उम्रेछ त नि।
हाम्रो चाहिँ के हुँदैछ कान्छी मकैबारी?
मकैबारी दर्याम दर्याम भइरहेछ यहाँनिर होइन।
साडी, कालो चस्मा,
लाइन बने साडी, रातो साडी लाइन बने भुक्लुक्कै ढल्छन् केटो मकैबारी डड्याङ डड्याङ हरियो काँक्रा कड्याम कड्याम।
कर्याम। काँक्रा चाहिँ छैन है अहिले, भर्खर बिरुवा
अब ए यो के रङपत्ती हामी कति खेल्थ्यौँ सानो बेलामा। बेथे हेर्नु कति राम्रो है।
होइन। त्यो बेथु, ए त्यो बेथु, त्यसको त कत्रो कत्रो हुन्छ बिरुवा,
यो त यस्तो, यो हेर्नु न यस्तो कलर आउँछ नि त यो। अनि हामी कति खेल्थ्यौँ है सानो बेलामा यस्तो कलर है कलर।
त्यही भएर रङपत्ती। Welcome अनुराधाजीलाई हाम्रो भिडियोमा।
भिडियो
लाग्यो धेरै भुइँतिर
आँखैको निशानी ट्याक्कै उइतिर।
रातोले काट्ने हरियोले उठाउने। के अरे भ्लगमा तपाईँको जगन्नाथलाई हेरेर कम्ता हाँस उठेको होइन म।
बिचरा
यो फेरि ठाउँ हेर्दा चाहिँ गाउँ जस्तो देखिन्छ, तर काठमाडौँ सहर हो है।
सहर हो। यहाँ हामी पाँच बहिनी, हामी पाँच
पक्कै सहर हो,
सहर
बहिनीले
पक्कै सहर हो,
हो।
चाहिँ फलफुल खायौँ, पाँच बहिनीले चाहिँ फलफुल खायौँ, छ बहिनीको पालामा त सकिएछ।
हो रहेछ सहर।
सरी है अनुराधा।
कान्छीलाई घुमाउने काठमाडौँ सहर। हेलो।
हेलो, के अरे 30 रुपियाँ मुठा मात्रै, बजारमा 50 छ, हजुरलाई 30 रुपियाँ मुठा मात्रै।
हाम्रो त पारा यस्तो छ, जता देखे नि
जोबन तेरो त्यस्तै छ, शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मायालाई उपहार छर्के गलबन्दी।
माया
ल न भयो।
भयो अहिले भयो।
पारा यस्तो छ, यस्तो छ।
दि कुन लाने साबुन? यहाँ हामीसँग आइटम आइटमको साबुन साग छ है आज।
साबुन
साग भन्ने साबुन भन्ने
साबुन।
पसलेहरूले त सागलाई पनि साबुन दिनु थाल्यो। बिनिता र सुभद्रालाई निकालिदिउँ होला।
यो त ऊ हो नि फेरि। गाई सिमी नखन्नु है बिन्ता बहिनी, यो सिमी नखन्नु है।
खै सिमी, यता सार्नुपर्छ।
सिमी पनि फलिहाल्छ, यो त खतरा खालको।
छैन नि त यस्तो।
यता दुई बहिनीहरूको गफ अर्कै छ, काम अर्कै।
काम गर्ने त पुरै अर्कै हुन्छ, गफ गर्ने पुरै अर्कै हुन्छ।
उहाँहरू खन्ने, हामी गोड्ने।
बिन्ता बहिनी
हजुर दिदी,
ठिकै हुनुहुन्छ?
हजुर दिदी, म चाहिँ यहाँ लसुनहरू अस्तिको पालाको छोड्नु भएको छ, अनि खनेर निस्केको।
हजुर।
हेर्नु कति राम्रो राम्रो पोटी,
अन्त है
यत्रो यत्रो पोटी क्या कति मजाले।
कस्तो मजा मजाको के।
अस्तिको त्यो बचेको खन्दाखेरि छोडिएको।
हजुर हेर्नु त कति मजाको मजाको पोटी, टुक्स टुक्स भएको।
यत्रो पोटी क्या कति मजा मजा।
उहाँलाई पनि my vlog welcome.
पधारिले पधारिए Your भ्लगमा
अस्ति दुईजनाको झन्डै फाइट परेर है, त्यो मैले पुरा भिडियोमा उतारेको थिएँ। कहाँदेखि देख्नुभयो कि कसरी?
टरीखेतमा दुईजना बाउसे, तिमी जस्तै म पनि रवासे भने जस्तो। गाइजहरू त नि के हो नि यस्तो। मन चञ्चले मेरो पारा यस्तै छ। खै गाउनुभयो गीत।
ल धमाधम हैसे। तर क्यामराम्यानले पनि अहिलेसम्म घाँस चाहिँ उखालेको हो होइन। कस्तो छ गाउँले? कस्तो छ गाउँले? यस्तै त हो नि। ल हामी सबै भेला हुनु पाउँदा कति खुसी लाग्यो। सबैजनाले घाँस उखाल्नु, सबैले घाँस उखाल्नु हुँदैछ।
मोतीको दाना भेट्यो हजुर मालिक। मालिक यस्तै छ, मोतीको दाना पो भेट्यो त मालिक।
दिनु त मोतीको दाना भेट्यो अरे त।
मेरो मोतीको दाना लुट्नु भयो।
साथीहरू, यहाँ मोतीको दाना चाहिँ होइन, यो चाहिँ लसुन, लसुन होइन।
कमलको फुल जस्तो चाहिँ लाग्दछ।
मोतीको दाना हेर्न आउने जसो बहिनी, यहाँ त वाच्छीमाला भेटिन्छ भन्थ्यो पहिला पहिला जङ्गलमा हाम्रोतिर। यहाँ हाम्रो बारीमा त मोतीको दाना। राम्रो उतपट्याङ्गै भइसक्यो त। कान्छीले निस्किनुलाई बाहना गरेको गरेकै छ, सुभद्राले निस्किनुलाई बाहना गरेको गरेकै छ।
मैले जाम भनेको हौ सुभद्रालाई किन?
यहाँ मेरो फलफुलको पैसा पो पचाउँछु।
मैले जाम भनेको मैले।
हाम्रो त अघि मैले कति डाइट खुवाएर यहाँनिर
जम्मा 5 जनालाई 4 कोसा केरा खुवाएर 6 जनालाई।
5 कोसा। ए अहिले त यस्तो 5जना थियौँ,
मलाई त बोक्रा मात्र।
अनि उनी भएन नि त, अब तपाईँहरू आउनुहुन्छ भनेर म त कसम ल्याइदिन्थेँ क्या।
अनि अलि धेरै ल्याउनु पर्दैन।
अनि अब अनि खानु भएन भने कसले खेतालादेखि वापस गर्छ।
आप्पी एक कोसा केरादेखि मान्छेले एक दर्जन ल्याइदिनु त। फेरि फेरि मेरो बेइज्जती त खन्ची रहेछ भन्नु ल।
मन चञ्चले
यो चाहिँ पोस्ट नगर्नु ल।
मेरो पारा यस्तो छ, तिमीलाई जस्तो देखेथे। सुभद्रा
म एकछिन उ गरेर आउँछु है त, हिसाब किताब गरेर। ए एकछिन भाउजूसँग ल के हेर्नु कसरी यो
को त भाग्नु आँट्यो, भाग्नु आँट्यो, मान्छेहरू भाग्नु आँट्यो।
भन्नेलाई भन्न देऊ।
अँ ऊ त्यसो भन्दै गयो, ऊ त्यसो भन्दै पो गयो त बिन्ता। म पनि पछि आउँछु।
हामी त गयौँ,
के अरे कान्छी?
बजारमा तिमीलाई म चाहिन्छ बालभो अरूलाई, सोल्टी बजारमा भेटेको मायालाई सोल्टी बजारमा।
भाग्दैछ, म भिडियोमा कैद गर्दैछु।
हामी त हिँडेको त,
अब एकछिनपछि आउँछु जसदी, एकैछिन आइहाल्छु।
हामी त जान्छौँ,
मन पर्ने क्यानी हौ
भाउजू हतार छ अरे के हो एकै नजरमा
अहिले नै आएर हाम्रो खेताला लानु पर्ने फेरि
धान गर्ने। सुभद्रा, सुभद्रा,
हामी त लान्छौँ त।
भरे लाँदा पनि त हुन्थ्यो।
धान गर्ने बेला भो गैरी खेतैको, के
बेला भो गैरी खेतैको, ठिकै छ ज्यान हजुर के छ त्यताको।
छ त्यताको।
गीत पनि
त्यही भन्छ नि होइन।
अँ त्यही हो, सोल्टी बजारमा भेटेको मायालाई, सोल्टी बजारमा मन मेरो बस्यो नि हो पहिलो नजरमा।
अनि स्याउली बजारमा खै नाच्या, खै नाच्या।
संसारमा नाचिन्छ यस्तो गीत त सुन्ने हो के।
गर्ने बेला भो। ओइ टोलीहरू त भाग्यो।
अल्छी लाग्छ नि फेरि सबैलाई होइन?
यो के हो भने हामीलाई त फलफुल त दिनु नहुने रहेछ त जसु म्याम,
छोड त, टुहुरै बनायो, टुहुरा बनायो
दिनु नहुने रहेछ फलफुल दिएको त 3जना।
है।
अनुराधाजी 3जना मात्रै छोडी गयो त हौ हामीलाई।
अल्छी लाग्यो, आउनु न।
यस्तो बैमानहरू भागेर गएर सक्ने बेलामा आएको।
यसलाई भन्छ कामचोर।
म त पर्दैन, मलाई त पर्दैन, मलाई फलफुलको पैसा चाहियो।
सही पक्रे।
यो तारा छोरी कस्तो बैमान रहेछ यहाँनिर, मलाई दिमाग खराब।
आउनु भाउजू पनि आउनु भएछ त नि, हतार छ भनेर पो गएको त अघि।
यहाँ तपाईँहरू उम्केकोले उता अनुराधा पनि जान्छु कि जान्छु, मैले यहाँ छेक्दै राखेको सबै लास्टमा त यहाँ हामी तिनजना मात्रै
3जना मात्रै।
अब अल्छीहरू यति चाहिँ अब खन्नलाई पुरा ठुलो कुरा गर्छ। जसमा
कोदालो पक्राइहाल्ने।
अनि यतिखेरको यतिखेर मिटिङ बस्नुपर्ने अरे, यहाँ मिटिङ बस्नुपर्ने यतिखेर छैन मान्छेहरू। यहाँ आधा आधा डल्लै छ न भोलि निस्किन पाउनु, आफ्नो कहाँ जानुपर्ने कि त हाम्रो आज यस्तो प्लान छ है भनेको भए पनि त ल छोडिदिउँ भन्नु।
पहिलालाई के जतिको पहिरो भन्।
हाम्रो हुन्छ नि त, कतिखेर प्लान हुन्छ कतिखेर यहाँ सबैलाई दर्शाइराख्नुपर्छ।
यो अर्काको बारीमा काम गर्दै गरेको मान्छेलाई जुरुक्क उठाएर लगेर जाम सबैजना तारालाई छोडिदिउँ।
हामी कहाँ जाने सल्लाह गरेको क्यान्सल गरी
गरी ओरी।
यो दिदी बहिनी भनेको त ठ्यान्ते नि, दिदी बहिनी हुँदो रहेछ नि।
अन्त आफ्नो रगत आफ्नै रगत।
होइन बाँच्नु त यहाँ मान्छेहरू पर्फेक्ट रहेछ हौ।
म त जुधौँ पनि भनेर आएको थिएँ।
खेल्ने हो।
खेलौँ।
अस्तिको पाला बिन्तासँग, आज मसँग
आउनु।
Single single. यस्तो काम गर्दै गरेको मान्छेलाई लगिदिनुहुन्छ त?
क्यामेरा तेर्सा तेर्सा गर्नु
किन अर्काको क्यामेरा अगाडि आउनु पर्यो त? नखेल्नु त, बाटो पारी जाँदा के म कुदेर आउँछु?
त तेर्साको खेल्ने।
खेल्ने हो। म अर्काको यस्तो काम गर्दै गरेको मान्छेहरू सबै लगिदिएर
किन आफ्नो काम गरेर बसिरहने, अर्कालाई काम के काम भन्ने ज्याला चाहिँ कति पाएको छ यो मान्छेहरूले त्यस्तो परी पर।
त्यत्रो फलफुल खुवाएको छु,
अब एउटा कसै केरा पनि खुवाएको छैन हौ।
कति परिकार खुवाएको छु तपाईँलाई के थाहा? खाने बेलामा चाहिँ लुक्छ, आउँदैन छोरी।
7 जना छ मान्छे, 5वटा केरा ल्याउनु क्या फुर्ती लगाइरहेको।
खेताला भुलाउने।
खेताला भुलाउने सबै बोकेर जाँदो रहेछ घुट्टु।
7 जनामा 5वटा केरा ल्याउने बेजत।
यहाँ मान्छेलाई कस्तो तनाव भयो। खेल्ने हो।
खेल्ने।
यो भिडियो को गर्ने हो? म लडाइन्छु त्यहीँ गएर। यो भिडियो कसले गरिदिने हो? क्यामेरा पक्रेर आउनु त।
अनि त्यहाँनिर पहिला ऊ ठिक्क पार्ने त साथ ठिक्क पार्ने, कतादेखि कता नआउने भनेर कोर्ने अनि खेल्ने।
ऊ त डन्डीबाट बिना आइज त खेल्ने अरे छोरी,
कताबाट कता होइन
अनि जुत्नु पनि फेरि नआउनु पनि अनि कसरी हुन्छ त अनि?
होइन हुँदैन, बिजु खनिरहेछ, खन्ने मान्छे नभुलाउनु त।
बिना आइज त क्यामेरा पक्रिनुलाई।
जुत्नु त जताततै मिल्छ नि त, अब कता कता गइन्छ।
होइन हुँदैन, यहाँ
अस्तिको चोटि छोरी र मेरो परेको थियो, अब त दिदीसँग पऱ्यो त।
खेला खेल खुट्टा ढुक्का त कहाँ पुग्छ खेल्ने।
खेल्ने हो। यो अर्काको काम गर्दै गरेको मान्छे चाहिँ किन उठाएर लगेको?
हिँड्दै लगेको कसले उठायो?
किन अगाडि अगाडि माउ भएर
हिँड्दै हिँड्दै गएको।
म पनि जेठानीको सपोर्टमा छु। म पनि।
ओ कुखुराले छुटाइदियो लडाइँ है।
म पनि सपोर्टमा छु है।
लडाइँ खेल्ने त होइन रहेछ नि त नि।
आएको मान्छेहरू सबै लाने हो,
लान्छु भनेर के भन्नु?
खेल्ने हो।
खेल्ने
अस्ति पाला बिन्ताले बोकेछ, म त फुत्त उठाएर फ्याली पो दिन्छु बारीको बाटामा।
हुन्छ
यस्तो तनाव भएन छैन। हामी त तिनजना त जिल्ली जिल्ली पर्ने सर्दैन, फर्केर पनि आउँदैन।
आया दिदी, मेरो त मुखै दुख्यो दुईजनाको लडाइँले त। आयो
फोन नगरेर गरेर फोन गरेर नथर्काएको भए त कहाँ ल्याइदिन्थ्यो है?
कान्छीहरू यस्तै हो। त्यही त कहाँ हो नि त नि।
अनि दुईजना
बिचरा दुईजना त डर लुरु लुरु आइहाल्यो, म पनि लु जुत्छु नि त।
त्यही त।
गर्ने होइन अबदेखि।
अनुराधामा उम्किने अनि हामी त ल हेर हेर पर्छौँ।
हेर हेर, यहाँ हाम्रो कतिवटा काम छोडेर आज यत्रो
अब के सर
त्यही त नि।
कति यो बारी सबै घुमाएर खिच्नु त छ्यामा लाज छ।
यहाँ प्लानिङ गरेको।
म त 7-8 जना मान्छे छ खन झगडा गर्ने बेजतको पोका।
रात परिसक्यो, रात परिसक्यो अनि
आयो
सक्यो।
रात बस्छ त दिनभर चाहिँ के
दिनभरि के घाममा कसले खान्छ?
यहाँ घामै आउँदैन।
मेरो मान्छे आयो।
अझै लानुपर्ने फेरि।
फेरि उसको अझै मान्छे आयो फेरि।
अझै लानुपर्ने।
आजै पर्छ त, आज परेकोलाई भोलि भन्न मिल्छ?
हेलो, गइरहनु भने त्यस्तो गरिदिने हो।
भोलि गर्दा हो नि।
त्यस्तै गर्ने,
जानु पर्ने काम सक्यो।
ए ल ल हुन्छ भाइ, यहाँ मान्छे लडाइँ गरेर म छुटाउन आएको कि भाइ।
त्यस्तै गर्ने हो, त्यस्तै गर्ने।
यहाँनिर मान्छे लडाइँ गरेर कस्तो कुटाकुट हाना हान पऱ्यो नि, म छुटाउन आएको म।
यहाँ हानाहान भइरहेछ, थापाथाप भइरहेको छ।
यहाँ तलतिर हो भाइ।
को हुनुहुन्छ यहाँ उद्धारको लागि छिटो आउनु त।
छुट्याउनु पर्ने, हामी त खेल्ने हो।
यो यता तल त्यो घरतिर हो, मान्छे त जादु कपडा त एउटै रहेन त।
पुरा फाइट पर्यो, पुलिसलाई बोलाइदिनु पर्यो।
आयो दिदीले फेरि पुलो खुवाइदिइहाल्नु भयो कि फेरि।
ऊ फोनमा को बोल्दै
मान्छेले फेरि यति छिटो ठुलो खुवाउँदैन।
आया दिदीले पुलो पनि खुवाइदिइहाल्नु भयो। आयो अब एकचोटि मिल्नु न दुईजना, अनि त्यसपछि इन्ड गरिदिन्छु।
नमिल्ने रे त नि, म पनि नमिल्ने त।
कस्तो रिस उठेको अनि त्यस्तो झननन्न गरिदिने हो।
माटो छ त्यो हातमा, मेरोमा छैन, मेरोमा छैन।
हो, साह्रै साह्रै रिस उठेको है।
लु खतरा मिलाउनु भयो त दुईजनाको त।
हात मिलाउँदा पनि माटो छ अरे।
आया अनुराधा दिदी के छ, दुईजना त मऱ्यो हौ गाला च्यातेर।
म यसरी झगडा
कति मेरो प्रशंसा गर्नुभएको, मिलिसक्यौँ त अब हामी। यहाँ मेरो आँप, लिची
15। अनि फेरि आँप, अनि केरा, अनि फेरि केरा।
अनि आलु बखडा, केरा खुवाएर हष्टपुष्ट बनाएर मैले
खुवाएर खुवाएर यस्तो गरेकोहरूलाई स्वाट्टै लुते पाडाहरू पो यहाँ आउने रिस नउठेर के हुन्छ?
लगेँ। त्यही त।
त्यो मान्छेको त कहिले खाइदिनु
आइया यस्तो।
एक कोसा केराको दिनैभरि पुकार।
अनि यस्तो बलियो बलियो बनाएर खुवाउँदैछ, खुवाएर अनि यहाँ काम आधा पनि भएको छैन, भर्खर सुरु भएको छ।
त्यस्तो चाहिँ एक कोसा केरा दिनभरिसम्म बसाइबस्ने मान्छे खानु भने पच्दै पच्दैन।
लगिदियो मेरो खेतालालाई त,
त्यो नपच्ने गरी कहिले खानु नदिनु है तपाईँ त्यो।
लगिदियो छोरीले। अनि
दिने अनि त्यसपछि एक कोसा केरा, एक कोसा केरा खानिदिएको, एक कोसा केरा खानिदिएको भनेको हो भने त पच्छ कहिले?
पच्छ, तपाईँलाई नपचेर हामी त पचाइदिन्छौँ त्यस्तो त।
पानीमा पनि जाँदैन त्यो। ए त्यो त
यहाँ मेरो सकिने बेलामा यहाँ, ए अब त सकिन लाग्यो, अघि पो सुरु हुने बित्तिकै लगिदिनु भएर यहाँ बर्बाद।
के को सुरु हुने बित्तिकै ऊ यहाँ हुँदा गएको।
मेरो खेताला लगेर अनि पुऱ्याउन आउनुभयो फेरि उहाँ। अब लगभग हामी चाहिँ सक्यौँ,
मेरो हातमा परेर
हामी सक्यौँ अब।
अनि जान्छु कि जान्छु त्यो लामो नपक्राइदिएसम्म त त्यहाँ पक्राइदिएको लामो कोदालो।
कहाँ 5 कोसा केराको बोक्रा मात्रै हेरेको, अब बोक्रा यहाँ बसेर काम छैन, मैजारो हेरेर जानु अरे, त्यो मैजारो के हेर्नु बेकारमा।
हाम्रो त सक्यौँ, अब तपाईँले जे पनि भन्नु,
हाम्रो त अब भोलि पर्सि, भोलि खन्ने सुरु गर्ने हो बिहान, सकिन्छ सकिँदैन, सकेन भने पर्सि बिहान 5 बजी उठेर खन्ने, नत्र घाममा कसले सक्छ?
कसले सक्छ? मेरो खेताला लगेर भनाइ पनि खानुभयो। अब बाई,
जुधे पनि जुधौँ भने म त आँटै ल्याएको, के गर्नु?
अब बाई बाई गरौँ, बाई बाई, bye bye, bye bye.
म त गर्दिनँ। होस् by, रिस उठ्दै उठ्दै
त्यस्तै रिसाउनु पाइन्छ अर्काको बारीमा आएपछि। बाई बाई छोरी, ल
बाई, भोलि जुधौँला।
भना खाएर अगाउनु भयो होला, आराम से जानु होला।
खाना दिएर अघाउनलाई त घर लानु पऱ्यो नि बारीमा।
Bye bye. सङ्ग्राम भाइलाई स्वागत छ, मेरो भ्लगमा आउनुभयो लास्टमा सङ्ग्राम भाइ, स्वागतम भन्नुहुँदैछ। अनि हाम्रो चाहिँ अब सङ्ग्राम भाइ, हाम्रो अब मकैबारी गोड्ने कार्यक्रम सक्यौँ होइन, सक्यौँ। कस्तो आनन्द ढुक्क भयो। बिचमा हाम्रो गडबड झगडा पनि पर्यो हाम्रो खेताला छोरीले लगिदिनु भएकोले। अनि लगभग सकियो। अब जाऊँ ल पानी खानु बिनुको पसलतिर। हस्, अब हामी चाहिँ यहाँनिर बिसाउँ त मच्छरले खान्छ होइन। अब एकछिन एकछिन बिसाउनको लागि अब हामी चाहिँ लाग्यौँ एकछिन बिसाउन, चिसो खानलाई बिनुको पसलतिर जाऊँ है।
क्यामेरा मात्र छौँ है। बाई बाई।
अब मकै खनिसक्यौँ हामी, त्यसपछि
टारबारी खनेर सकियो र हिँड्यो है घरतिर।
टारबारी सकियो। धोका दिनेलाई के भनौँ र खै, तिमी हाँस भो मै बसौँला रोइ।
के अरे बहिनी, धुलो सानो उयो।
यस्तो यस्तो साथीहरू हुन्छ,
खाजाको व्यवस्था, खाजा पानीको व्यवस्था भने झर्छ फेरि।
खाजापानीको व्यवस्था गरिदियो भने तल झर्छ अरे। अब त म सक्दिनँ, खन्दा खन्दा हामीलाई छोडेर आउने व्यक्तिहरू यता हुनुहुन्छ। तल आउनु, चिसो खानु आइसो आउनु,
ल अब आउँछु ल।
तर त्यहाँबाट चाहिँ हामी नफाल्नु, उता सिँढीदेखि आउनु। म बिन्ताकोमा पस्दैछौँ हामी, जाऊँ पसौँ। ल बिन्ता राई, हामीलाई चिसो दिनु त।
लु चिसो तपाईँहरूलाई गिलास चाहिँ 5 रुपियाँ जाने दिउँ कि 5को दुईवटा जाने दिउँ?
के भनिस्?
के भनिस् भन्नुहुन्छ? अब गिलास चाहिँ के यति खानु नि गुलगुलो?
ए के भयो, ए
धेरै।
के भन्नुभयो अरे?
गिलास 5 रुपियाँ जानेवाला दिउँ कि 5को दुईवटा जानेवाला दिउँ?
हेर्दै गर ल बाजेलाई।
दोकानमा त यस्तो यस्तो पनि व्यापार हुँदो रहेछ नि।
त्यस्तो त हुन्छ त नि।
अनि दिएन अनि तेरो, अनि हामी दिदी बहिनी एक दुईवटा यसो फ्रीमा होइन नि, छोडिदिउँ, म घरदेखि नै गिलास झार्छु, कसले 5 रुपियाँ लाउँछ एउटालाई?
आफ्नै घरबाट ल्याउनु पर्यो।
यस्तो पनि हुँदो रहेछ है व्यापारहरू त, खतरा खतरा। भयो भयो भन्दै भन्दा भन्दै, भयो भयो भन्दा भन्दै यहाँ हाम्रो पसल मालिकलाई चाहिँ घरको कपमा पर्नु भएछ, हामी चाहिँ किनुवा कपमा पऱ्यौँ है साथीहरू।
मेरो बहिनीको सपोर्टर म छु।
खानु है तपाईँहरू नि।
उसो भद्रलाई बोल न मान्छे आउनु, हामी त चिसो खाइसक्यौँ।
म कामचोर होइन ल फेरि।
तपाईँको यहाँनिर तपाईँको भाग रहिरहेको छ। अब जसै गर्नु, मैले अघि गीत गाइहालेँ, धोका दिनेलाई के भनौँ र खै, तिमी हाँसे भो मै बसौँला रोइ, तर म रोएर बसिनँ, कति रमाइलो भयो अन्तिममा हाम्रो।
पुरै धुलो उडेको छ नि त माथि त अनि।
ल आउनु बस्नु कान्छी।
अनि त्यो भाइहरूलाई कति टाइम लाग्छ? 8-10 वटा त भेट्नु पो चाहिने गिलास चाहियो है। फेरि अब होइन भनेर भन्दा त फटाफट सोध्छ।
को को हो त्यो मान्छे चाहिँ?
कान्छीले अघि कान्छीले हावामा हाम्रो झगडा भयो भनेर कसलाई फोनमा सुनाइदिनु भयो अरे, अनि उहाँले
हाम्रो गाउँले भाइ नै हो कि।
झगडा हुँदैछ भन्नुहुँदै थियो।
चाहिँ आफ्नो साइडतिर पुरै फोन गरेर सोध्नु भयो अरे। तर
ओइ त्यतातिर झगडा भएको भन्नु।
अहिले त थाहा छैन, त्यो बुझेर मलाई फोन गर्यो हो भने म आइहाल्छु भने अब साइड भने मलाई मतलब भएन
को भाइले फोन गर्नुभएको थियो, भाइ तपाईँले पनि पुलाउ खानुभयो आज। कान्छीले त खाली खाली पुलाउ खुवाउँछ हामीलाई है। अब सधैँ यसरी भेला भएर मकै गोड्न मिल्ला कि नमिल्ला है, त्यही भएर हामीले सम्झना कैद गर्दैछौँ। कान्छीले चाहिँ नि अर्को जुनी त भन्ने गीत गाइदिनुहुन्छ अरे, अनि हामी हजुरहरूलाई बाई बाई गर्नेछौँ।
अर्को जुनी त थाहा नै छैन,
यही जुनी मायाले बाँधौँ न, आइदेऊ न
पिकेको दिदीलाई लगाइदिनु
यो कालो रातमा, आइदेऊ न साथमा यो कालो रातमा, जिन्दगी भनेको घाम र छाया होइन। भन्दै साथीहरू, अर्को साल चाहिँ अब हामी यतिजनाले मकै गोड्न पाउँछ पाउँदैन होइन, त्यही भएर आज चाहिँ भेला भएको पाउँछौँ,
पाउँछौँ।
पाउनु पर्छ, माटो मुनि होइन, माटो माथि नै खन्नु पर्छ।
अनि अब चाहिँ हाम्रो मकै गोड्ने भ्लग
सकियो।
Bye bye.
हाम्रो।